हेलो फ्रेन्ड्स, म चौधरी सुरेन्द्र, तपाईहरु सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आजको टपिक तपाईहरुले थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेल हेरेर नै कि आजको यो भिडियो कुन टपिकमा आधारित छ भनेर। त्योभन्दा पहिले म केही कुरा भन्न चाहन्छु। लोगोले तपाईको च्यानललाई कतिको प्रोफेसनल बनाउँछ। जस्तै कुनै नयाँ भ्युअरले तपाईको च्यानल हेरेको छ अथवा हेर्दैछ भने तपाईको यो क्रिएटरको यो युट्युबरको पहिले पनि मैले भिडियो हेरेको थिएँ भनेर तपाईको लोगोबाट तपाईको च्यानललाई पहिचान र आकर्षक बनाउँछ, नाम बनाउँछ। त्यसैले साथीहरू, आज आफ्नो च्यानलको लागि कसरी हामी सजिलो तरिकाले ओन्ली 5 मिनेटमा हामी आफ्नो च्यानलको लागि लोगो बनाउन, आकर्षक लोगो बनाउन सकिन्छ, यसको विषयमा हामी आज यो भिडियोमा चर्चा गर्नेछौँ। लोगोले तपाईको च्यानललाई नाम, पहिचान र आकर्षक पनि बनाउने गर्दछ। त्यही भएर मैले सुरुदेखि नै म आफ्नो च्यानलमा सुरुदेखि नै एउटै लोगो राखिरहेको छु। तपाईहरु पनि त्यसै गर्नुहोला, सुरुदेखि नै एउटै लोगो राखिराख्नुहोला, किनभने त्यसले तपाईको च्यानललाई ग्रो गर्न र नाम र पहिचानमा ठुलो मद्दत पुर्याउँदछ। अब साथीहरू जाउँ अब मोबाइलको स्क्रिनमा कसरी हामी सजिलै आफ्नो च्यानलको लागि लोगो बनाउन सकिन्छ भनेर। सबभन्दा पहिले मोबाइलमा प्ले स्टोरबाट तपाई सजिलै पिक्साआर्ट डाउनलोड गर्नुहोला, इन्स्टल पनि गर्न सक्नुहुन्छ। पिक्साआर्टमा यसरी तपाई थिच्नुहोला। पिक्साआर्टबाट हामीले सजिलै आफ्नो लोगोहरू क्रिएट गर्न सकिन्छ। पिक्साआर्ट यसरी ओपन हुन्छ। यहाँ प्लसको चिन्हमा थिच्नुहोला। प्लसको चिन्हमा थिचिसकेपछि यसरी इन्टरफेस खुलेर आउँछ। यहाँ विभिन्न यहाँ प्रचार आइरहेछ। यहाँ प्लसमा थिच्नुहोला। प्लसमा थिचेर तल जानुहोला। तलमा यहाँ कलर ब्याकग्राउन्ड भन्ने छ, यहाँ व्हाइट थिच्नुहोला। व्हाइट ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यहाँबाट यहाँ टुलमा सिलेक्ट गर्नुहोला। टुलमा सेलेक्ट गरिसकेपछि यहाँ क्रोपमा देख्नुहुन्छ, क्रोपमा थिच्नुहोला। क्रोपमा थिचिसकेपछि स्क्वायर साइज लिनुहोला। स्क्वायर साइज यहाँबाट थिच्नुहोला यसरी। यहाँबाट ओके गर्नुहोला। यसरी इन्टरफेस खुलेर आउँछ। यहाँबाट त्यसपछि तपाईँ यहाँबाट टेक्स्टमा जानुहोला। टेक्स्टमा गइसके पछाडि तपाईँले सिम्पली तपाईँको आफ्नो च्यानलको नाम यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले ठुलो अक्षरमा लेखेँ टी। अब यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यसलाई अलिक सानो गर्नुहोला। सानो गरेर अलिक साइजमा राख्नुहोला। यहाँबाट कलर चुज गर्नुहोला। मैले ब्ल्याक कलर चुज गरेँ। यहाँबाट मैले यसलाई ओके गरेँ। त्यहाँदेखि तपाईँ फेरि टेक्स्टमा जानुहोला। टेक्स्टमा गइसकेपछि तपाईँले अब यहाँ सिम्पली ठुलो अक्षरबाटै लिनुहोला टिएस भनेर। मैले तपाईँहरू आफ्नो टाइम दिएर अलिकति प्रोफेसनल बनाउनु होला। मैले अब अलिक छिटो छिटो बनाएर छु तपाईँहरू देखाउन लागि मात्रै। यहाँबाट ओके गर्नुहोला। ओके गर्ने बित्तिकै यहाँबाट तपाईँले कलर चुज गर्नुहोला। तपाईँ आफ्नो मनपर्ने कलर चुज गर्नु, त कसरी आकर्षक देखिन्छ। त्यहाँबाट मैले रातो चुज गरेँ। तपाईँले ध्यानपूर्वक बनाउनु होला, अलिक टाइम दिएर। मैले अलिक छिटो छिटो बनाइरहेको छु तपाईँहरू देखाउनको लागि। यसरी सटाइदिनु होला। अब यहाँ बराबर भइसक्यो। त्यहाँदेखि यहाँबाट ओके गर्नुहोला। ओके गरिसके पछाडि तपाईँ यहाँ ड्रमा जानुपर्ने हुन्छ। ड्रमा क्लिक गर्नुहोला।
ड्रमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि यहाँ क्रोपमा यसरी थिच्नुहोला। क्रोपमा थिचिसकेपछि यहाँबाट तपाईले अब स्ट्रोकमा हैन, यहाँबाट क्यान्सल गरेर यहाँबाट कलर चुज गर्नुहोला। पहिले कलर यहाँ व्हाइट चुज गरेँ, यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँ सेपमा थिच्नुहोला। सेपमा थिचेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट स्ट्रोकमा यहाँबाट यो यस्तो खालको लिनुहोला। तपाईँले यो पनि लिन सक्नुहुन्छ, यो पनि लिन सक्नुहुन्छ, तर यो मलाई अलिक राम्रो लागेर मैले यो लिएको हो। यहाँबाट यो फिलमा भर्नुहोला, स्ट्रोकमा होइन फिलमा भर्नुहोला। त्यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँबाट यसरी तपाईँ यसरी काट्नुहोला, यसरी काट्नुहोला। यसलाई मैले अलिक पातलो बनाइरहेको छु, तपाईँ ध्यानपूर्वक बनाउनुहोला। यसरी कट गरिसकेपछि तपाईँको लोगो आकर्षक र एट्र्याक्टिभ देखिन्छ। यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि एकचोटि फेरि हामी टेक्स्टमा जानुपर्ने हुन्छ। लोगोको तल आफ्नो फुल नेम लेखिदिनु होला च्यानलको। मैले पनि लेखेँ TECHSP, मेरो च्यानलको नाम भएर मैले लेखेँ, तपाईँहरू आफ्नो च्यानलको नाम लेख्नुहोला। यहाँबाट ओके गर्नुहोला। ओके गर्नुहोस्, यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँ त्यसपछि यहाँबाट कलर चुज गर्नुहोला। अब पहिलेको अक्षर जुन कलर छ त्यहाँ कलर चुज गर्न मैले कालो अक्षर भएर ब्ल्याक भएर ब्ल्याक चुज गरेँ। यहाँबाट सानो गर्नुहोला ताकि लोगोबाट अलिकति सानो होस् र हेर्नमा एट्र्याक्टिभ होस्। लोगोबाट यसरी सानो होस्। त्यहाँबाट यहाँबाट ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको यसरी तलको लोगो र च्यानलको पुरा नाम यहाँबाट सेट हुन्छ। त्यहाँदेखि फेरि तपाईँ एकचोटि ड्रमा जानुपर्ने हुन्छ। ड्रमा गइसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यहाँदेखि तपाईँले यहाँ सेपमा फेरि एकचोटि जानुपर्ने हुन्छ। सेपमा थिच्नुहोला। त्यहाँदेखि तपाईँले फिलमा होइन स्ट्रोकमा राखेर यो गोलो साइजको सर्कल चुज गर्नु, यहाँबाट ओके गर्नुहोला र यहाँबाट यसरी तानेर यसरी तलसम्म खिच्नुहोला। यसरी अलिकति यसरी मिलाउनु होला गोल होस् भनेर। अब यो यसरी यहाँबाट ओके गर्नुहोस्। फेरि यहाँ तपाईँ टुलमा जानुपर्ने हुन्छ। यहाँ टुलमा जानुहोला। टुलमा गइसकेपछि यहाँ देख्नुहुन्छ क्रप साइजको क्रपमा थिच्नुहोला। क्रपमा थिचिसकेपछि यहाँबाट ब्याक जानुहोला। ब्याकमा गएपछि यहाँ देख्नुहुन्छ कट आउट भनेर सिजरको अप्सन, यहाँबाट यहाँ थिच्नुहोला। यहाँ थिचिसकेपछि यहाँबाट सेपमा थिच्नुहोला। सेपमा थिचिसकेपछि यस्तो गोलो खालको यसमा थिच्नुहोला। अब यसमा थिचिसकेपछि यसलाई यसरी राम्ररी मिलाउनु होला। सेपको अप्सनमा यसरी राम्रो मिलाउनु होला। तपाईँहरू अलिक टाइम दिएर मिलाउनु होला। मैले तपाईँहरूलाई भिडियो लामो हुन्छ भनेर तपाईँहरूलाई मैले छिटो छिटो देखाउन खोजिरहेको छु। तपाईँहरू अलिक टाइम दिएर राम्रो आकर्षक बनाउनु होला आफ्नो उसको लागि, च्यानलको लागि। यहाँबाट ओके गर्नु होला। यसरी यहाँ हेर्नुहोस्, यसरी साइड साइडको जति पनि ब्याकग्राउन्ड थियो त्यो सेभ भएर यहाँ कट आउट भएर यहाँ सेभ भइसकेको छ। अब तपाईँले यहाँबाट यसरी ग्यालेरीमा यहाँ सेभ टु ग्यालेरी भइसकेको छ। त्यसरी तपाईँ ग्यालेरीमा यसलाई सेभ गर्न सक्नुहुन्छ र आफ्नो च्यानलमा लोगो लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कति राम्रो प्रोफेसनल लोगो यहाँ तयार भइसकेको छ आफ्नो तपाईको च्यानलमा सेट गर्नका लागि। आकर्षक र एट्र्याक्टिभ लोगो तपाई सजिलै आफ्नै मोबाइलमा बनाउन सक्नुहुन्छ र आफ्नो च्यानलमा सेट गर्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो तपाई नयाँ हुनुहुन्छ अथवा नयाँ भ्युअर हुनुहुन्छ, नयाँ क्रिएटर हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै खालको भिडियोहरू मैले अपलोड गरेँ भने तपाईको कहाँ सजिलो जाओस् र मलाई पनि मोटिभेसन भइराखोस् यस्तो खालको भिडियोहरू अपलोड गर्नलाई। भिडियोको अन्तमा आइसकेका छौँ हामी। कृपया एक लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला।